काम गर्ने मान्छे उहाँले यस्तो लाँदै हुनुहुन्छ समानुपातिकमा होइन, जसले चाहिँ तपाईँको बोल्नु सकौँ क्या, जनताको आवाज उठाउन सकौँ।
ओ
अब तपाईँ त्यहाँ म जान्छु म जान्छु भनेर त एक शब्द बोल्नु सक्नु भएन भने त्यो भ्यालु भयो त। अझै म त उहाँलाई के सजेसन दिन्छु भन्दाखेरि अझै हाम्रो अहिले दलित छैन, मधेसी छैन होइन, खस आर्य छैन, हो कि होइन?
छैन, खस लानु पर्यो।
यो त प्रश्न बोल्नु पऱ्यो नि त।
ओ ओहो
तिनजना हाम्रो के छ, राई राई छ होइन।
छ।
अब चाहिँ अरू क्लस्टरको मिलाएर लानु भयो भने नि एकदम राम्रो हुन्छ, यसले समानुपातिक पनि देखिन्छ।
यस,
अब तपाईँको लेनिनवाद चाहिँ मान्ने, मार्क्सवाद चाहिँ विदेशी चाहिँ तपाईँको सम्पूर्ण वादहरू मान्ने, त्यसलाई वाइ वाइ गर्ने, राम्रो कुरा भन्ने, तर आफ्नै देशमा उत्पत्ति भएको माटो सुहाउँदै एउटा व्यक्तिले आफ्नो वादलाई चाहिँ लाभ अगाडि बढाउँछ, काम गरेर देखाउँछ भने त्यसलाई नमान्ने भन्ने कुरा हुन्छ।
हजुरको शुभ नाम?
धन्यवाद सर, मेरो नाम सन्तोष राई,
हजुर हजुर, कहाँबाट आउनुभयो हजुर?
म काठमाडौँ बुढानीलकण्ठ इलम्बर पोइन्टबाट। हजुर,
हजुर, कति कामले धरानमा आउनुभयो आज?
विशेष चाहिँ अहिलेको माननीयज्यूलाई चाहिँ यसो बधाई दिउँ कि भनेर विशेष आएको हो।
हजुर
साथमा चाहिँ धरानवासीहरू मिलेर उहाँको नेतृत्वमा जुन कामहरू गर्नुभएको छ त्यसलाई पनि हेरौँ कि, प्रत्यक्ष हेरौँ कि भन्ने हेतुले सर आएको।
हजुर हजुर, त्यति मात्रै हो कि अझ अरू पनि केही थप छन्?
विशेष चाहिँ त्यही हो सर, उहाँलाई चाहिँ यसो भेटघाट गरौँ, शुभकामना दिउँ। साथै चाहिँ हाम्रो बुढानीलकण्ठ नगरको वासीहरूको चाहिँ के चाहना छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा ठुलो तपाईँको एउटा मन्दिर छ क्या, बुढानीलकण्ठ मन्दिर, त्यसमा पनि उहाँलाई निमन्त्रणा गरौँ।
हजुर,
र एउटा साकेला थान छ जो चाहिँ हाम्रो श्रमदानबाटै त्यहाँको स्थानीयले बनाएको हो, त्यसमा पनि उहाँलाई यसो बोलाउँ कि भन्ने हेतुले चाहिँ खास काठमाडौँ आएको सर।
ओहो, हजुर। अहिले अध्यक्षज्यू अथवा अहिले सांसद भइसक्नु भएको छ, नवनिर्वाचित हुनुहुन्छ, उहाँलाई भेट भइसक्यो कि अथवा के छ यहाँनिर कुनै?
उहाँलाई मैले बिहान त्यो जे होस् उहाँलाई जे होस् सेवा होवा चाहिँ भनियो, त्यो कुराकानी चाहिँ हाम्रो हुन पाएको छैन। उहाँ व्यस्तता हुनुहुन्छ अहिले, एकदम बिजीमा हुनुहुन्छ, अन्यहरूसँग बिजीमा उहाँ भित्र हुनुहुन्छ।
हजुर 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 हजुर। भर्खरै मात्रै उहाँ चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ माननीय भइसक्नु भएको छ होइन, बहुमत ल्याएर चाहिँ उहाँ निर्वाचित भइसक्नु भएको छ।
हजुर हजुर,
कस्तो देख्नुहुन्छ उहाँलाई, अब के छ उहाँको यसो हेर्दाखेरि?
जुन चाहिँ उहाँ परिणाम उहाँले पाउनुभएको छ त्यो अत्यन्त राम्रो छ, सन्तुष्टजनक छ।
हजुर
2 महिनाको अवधिमा पनि यतिको आउनु भनेको चाहिँ एउटा तपाईँको ठुलै कुरा मान्नुपर्छ हामीले। र अन्य त्यस्ता त्यस्ता दलहरूलाई पनि उहाँले पछाडि पार्नुभयो जुन चाहिँ तपाईँको 50-60 वर्ष उहाँको इतिहास छ। र भविष्यमा हेर्ने भने चाहिँ उहाँको एउटा उज्जवल भविष्य छ। जनताले दिएको मेन्डेट चाहिँ उहाँलाई प्रतिपक्षमा हो, त्यसमा बसेर चाहिँ उहाँले 5 वर्ष काम गर्नुभयो भने 5 वर्षपछि चाहिँ उहाँले झन् अझ उहाँले बहुमतै लिएर अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर
त्यसमा चाहिँ फेरि सम्पूर्ण जनताहरूले मलाई साथ र सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छु। त्यसको परिणाम चाहिँ हामीले धरानमा देखिसकेका छौँ र अन्य ठाउँमा पनि उहाँले अब चाहिँ वर्कआउट गरेर चाहिँ जस्तै स्थानीय सरकारमा भयो तपाईँको होइन, त्यहाँ संरचनाहरू बनाउने, आउँदो 84को लागि तयार हुने, विभिन्न उहाँको सङ्गठित रूपमा चाहिँ उहाँले माहौल बनाएर लाने भयो भने चाहिँ स्वतः रूपमा चाहिँ 5 वर्षपछि उहाँको विकल्प छैन जस्तो मलाई लाग्छ।
हजुर हजुर। आज यहाँ आउँदै गर्दा के छ, व्यक्तिगत हिसाबमा आउनुभएको कि अथवा संस्थागत हिसाबमा आउनुभएको के हो?
म चाहिँ विशेष गरेर चाहिँ म हाम्रो बुढानीलकण्ठ नगर जो जति हामी त्यहाँ नगरमा वासीमा बस्छौँ उहाँहरूको चाहना भावना के बुझेँ भन्दाखेरि चाहिँ एकपटक चाहिँ हाम्रो अहिलेको माननीयज्यूलाई चाहिँ होइन उहाँको सबैको तर्फबाट चाहिँ एउटा शुभकामना दिने, साथमा चाहिँ तपाईँको त्यो ठाउँमा चाहिँ भिजिटको लागि चाहिँ निमन्त्रणा गर्ने भन्ने उहाँहरूबाट पनि धेरै कुरा आयो र म व्यक्तिगत रूपमा पनि उहाँहरूको पनि कुरा लिएर चाहिँ यहाँ आएको।
हजुर।
हजुर
ए अब पछिल्लो समय उहाँले निर्वाचित हुँदै गर्दाखेरि उहाँलाई जनताले मत दिँदै गर्दाखेरि उहाँले भन्नु पनि भएको थियो, यदि म माननीय भएँ अथवा सांसद भएर गएँ भनेदेखि दार्चुलामा पुल निर्माण गर्छु पनि भनिराख्नु भएको थियो होइन।
हजुर हजुर हजुर,
अहिले अब आर्थिक सङ्कलन पनि भइरहेको अवस्था छ होइन। अब कतिले त भन्न त अब यहीँ पनि हाम्रो पुल निर्माण गर्न बाँकी छ, तर दार्चुलातिर हेर्नुभयो भन्ने खालको कुरा हुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ समग्रतामा?
यो जुन उहाँले निर्णय गर्नुभएको छ नि यो अत्यन्त तपाईँको सकारात्मक छ। किन भन्दाखेरि दार्चुला पनि नेपालभित्रै पर्छ। कतिले उहाँलाई धरानमा मात्र गर्छ भने पनि विभिन्न आरोप छ नि त, त्यसको पनि उहाँले खण्डन गर्ने एउटा सुवर्ण अवसर पनि हो। र दार्चुलामा त्यो समस्या चाहिँ त्यहाँको स्थानीय सरकार अथवा प्रदेश सरकार केन्द्रीय सरकारले नदेखेको हो नि त, त्यसलाई चाहिँ उहाँले देख्नुभयो क्या। देखेर यो काम गर्दाखेरि चाहिँ सम्पूर्ण नेपालीहरू अहिले हर्षित भएका छन्। अझै उहाँले चाहिँ नेपाल नै मेरो हो भन्ने एउटा दिनुभएको सन्देश छ, त्यो सकारात्मक हो र उहाँले जुन भन्नुभएको छ त्यसलाई पुरा गरेर उहाँले देखाउनुहुन्छ।
तर अब त्यो अहिले हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ त्यो त भारत र नेपालको सिमानामा पनि पर्छ भन्ने खालको कुरा पनि आइरहेको छ, तर वास्तवमा फेरि कतिले भन्दाखेरि चाहिँ त्यो चाहिँ होइन भन्ने खालको कुरा पनि आइराखेको छ।
हजुर हजुर
फेरि अब
सर, यसमा चाहिँ यस्तो छ, विरोधीहरूले त यो यस्तो कुरा त उहाँलाई त कति आरोप लाग्यो लाग्यो त, तर दार्चुला भन्ने बित्तिकै तपाईँ हामीले पनि पढेको हो त किताबमै होइन। दार्चुला क्षेत्र भनेको नेपालकै हो, त्यहाँ चाहिँ आजसम्म किन गरेन भन्ने चाहिँ प्रश्न हुन्छ होइन।
हजुर।
अहिले उहाँले गर्नु लाग्दाखेरि उहाँको क्रेज बढ्छ र उहाँलाई सबैले मन पराउँछ, वावे पाउँछ भनेर चाहिँ विरोधीको एउटा रणनीति हो सर यो।
स्टन्ट पनि भनिरहेका छन् नि त, त्यो दार्चुलामा पुल बनाउँछु अथवा त्यहाँको।
स्टन्ट भनेको त भनेर काम नगर्नु चाहिँ स्टन्ट हो क्या सर। उहाँले चाहिँ भनेर त्यसलाई राम्रो प्रकारले सम्पन्न गर्नुहुन्छ।
हजुर।
त्यहाँ तपाईँको एउटा तुइनबाट बच्चा तरिरहेको थियो, त्यो बच्चाको ज्यान पनि जान सक्थ्यो नि त।
हजुर।
भोलि आएर त्यो बच्चा मजाले त्यहाँ एउटा पुलबाट हिँड्छ, कति आनन्द उसले प्राप्त गर्छ, त्यो चाहिँ ठुलो कुरो हो के। हर्क साम्पाङज्यूले जति काम गर्नुभयो नि आजसम्म कुनै स्टन्ट गर्नुभएको छैन। त्यो विरोधीको लागि स्टन्ट लाग्ने हो। उहाँले गरेको काम भनेको चाहिँ तपाईँको हेर्दाखेरि, तपाईँको यस्तो हेर्दाखेरि चाहिँ तपाईँलाई यस्तो मन नपर्न सक्छ होइन। त्यो व्यवहारिक पक्षमा जाने हो भने चाहिँ उहाँले गरेको कामहरू एउटा सन्देशमूलक काम छ क्या।
हजुर।
प्रत्येक स्थानीय सरकारले यसरी नै धरान जस्तै काम गर्ने हो भने तपाईँको नेपाल अधिराज्यभरिको सबै विकास अटोमेटिकली हुन्छ त होइन र।
हजुर।
दार्चुलामा दार्चुलाले गर्नुपर्ने हो, धरानमा उहाँले गरिराख्नु भएको छ, त्यो सन्देश हो क्या एउटा। त दार्चुलामा उहाँले त्यो भनेको चाहिँ एउटा अन्य ठाउँलाई पनि एउटा उहाँले चाहिँ आफ्नो सम्झेर गर्नुभएको र उहाँ त्यो क्षेत्रको लागि पनि एउटा च्यालेन्ज दिनुभएको हो क्या उहाँले।
हजुर। हजुर।
आफैले गर्नुपर्ने काम उहाँहरूले होइन यहाँबाट गरिराख्नु भएको छ, चाह्यो भने त हुँदो रहेछ नि भन्ने उहाँले एउटा सन्देश दिनु खोज्नु भएको हो।
हजुर।
यो पुरा गरेर देखाउनुहुन्छ, यसमा हामी ढुक्क भए हुन्छ।
हजुर। जस्तो उहाँले भन्नुहुन्छ अब चेतना, पसिना र औजारको क्रान्ति गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, लिनुहुन्छ, यो कतिको सम्भव होला?
उहाँको मलाई सबैभन्दा मनपर्ने पक्ष पनि हर्कवाद जो भन्नुहुन्छ नि उहाँले, यो चाहिँ अत्यन्त राम्रो हो क्या। हामीले तपाईँको लेनिनवाद पढ्यौँ, मार्क्सवाद पढ्यौँ, दुनियाँवाद पढ्यौँ नि, त्यो पढ्नु अध्ययन गर्नु चाहिँ राम्रो कुरो हो, तर नेपालको माटोलाई सुहाएन क्या त्यो। नेपालको माटोलाई सुहाउने भनेको हर्कवाद नै हो। त्यसैले गर्दाखेरि उहाँले जुन औजारहरू कुरा गर्नुभएको छ नि, जबसम्म यसको क्रान्ति हुँदैन नि तबसम्म तपाईँ इतिहासले हेर्नुहोस्, चाइना क्रान्ति भयो, जापान क्रान्ति भयो, कोरिया क्रान्ति भयो, सबै औजारहरूले गर्दा त क्रान्ति भयो नि। यसको मतलब फेरि उहाँले त्यो दिनैपछि कामै गर्नुपर्छ भनेको होइन नि त, आफ्नो क्षेत्र हुन्छ क्या। तपाईँको क्षेत्र भनेको पत्रकारिता हो, तपाईँले क्रान्ति गर्दै हुनुहुन्छ होइन, कसैको व्यापार होला, व्यापार क्रान्ति गर्नु, तर सबै क्षेत्रमा चाहिँ आउनु पर्यो। तर खाली भएको समयमा चाहिँ हामीले कहाँ खटेर काम गर्नुपर्छ भन्ने जुन उहाँको मान्यता छ त्यो चाहिँ सकारात्मक हो नि त। हिजो तपाईँको संसदीय ठाउँ जो धेरैको कुरा सुनाएर चाहिँ मैले त्यो ठाउँ यस्तो थियो जहाँ चाहिँ मान्छे जानै मन पराउँदैन थियो, त्यो ठाउँ आज स्वर्ग जस्तो सुन्दर भएको छ। यो पनि क्रान्ति होइन र, कामै गरेर हो नि त। त्यसैले गर्दाखेरि उहाँको भिजनमा चाहिँ हामी 10-15 वर्ष अगाडि बढेर काम गऱ्यो भनेदेखि यो देशले तपाईँको अवश्य पनि शैक्षिक, आर्थिक, तपाईँको विभिन्न फिजिकल क्रान्तिहरू चाहिँ गरेर प्रश्न देखाउँछ भन्ने कुरामा दुई मत छैन। त्यसैले हर्कवाद जुन भन्छ नि त्यसलाई चाहिँ हामीले 10-15 वर्ष मात्रै यसो पालन गरेर हेर्ने भने नि नेपाल चाहिँ वास्तविक नेपाल हुन्छ क्या।
हजुर।
अहिले चाहिँ तपाईँको जुन दलहरूले जुन जुन तपाईँको 60-70 वर्ष गर्नुभयो नि, यो नेपाललाई चाहिँ उहाँले नै कुरूप बनाएको हो नि त। तपाईँ हामीलाई प्रत्येक व्यक्ति लाख रुपियाँ ऋण पुऱ्याएको छ अहिले होइन।
हजुर।
त हर्कवादमा जाने हो भने चाहिँ यो जिरोमा आउँछ र प्रति व्यक्ति 5 लाख रुपियाँले 10-15 वर्षमा उहाँले प्रत्येक व्यक्ति गोजीमा हालिदिन सक्नुहुन्छ क्या। त्यो चाहिँ उहाँको विचारधारणा छ, त्यो प्रकारले अगाडि बढ्न सक्छ।
तर भन्नलाई त ढुङ्गे युगतिर अझ फर्कियो भन्ने खालको कुरा पनि भन्छन्, तर्क चाहिँ गर्छन्।
आफ्नो मौलिक संस्कार प्रविधि होइन, आफ्नो मौलिकताले विकास गर्नु भनेको आफ्नो नेपालमा भएको स्रोत छ नि त, जमिन भयो, माटो भयो, पानी भयो, वन जङ्गल भयो, यसलाई प्रयोग गरेर चाहिँ तपाईँको होइन विकास गर्नु पनि तपाईँको ढुङ्गैको हुन्छ र। तपाईँ हेर्नुहोस् त लु, तपाईँको अरबमा हेर्नुहोस् न के छ अरबमा, सिर्फ एउटा के छ तपाईँको समुद्र छ होइन, माटै माटो, माटो भन्दा बालुवा छ, मरुभूमि छ।
मरुभूमि।
त्यस्तो ठाउँलाई त उहाँहरूले होइन कामबाट परिश्रमद्वारा आज रुखहरू हराभरा गरेर कस्तो बनाइसक्यो भने नेपाल त हिमाल तराई पहाड होइन, सम्पूर्ण कुरा छ त यहाँ। यस्तो देशलाई चाहिँ के गरेको त नेताहरूले, यो भन्ने प्रश्न आयो क्या सबैले। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूको जुन इथिक्स छ, मोरल छ नि, हर्कवाद भन्ने छ नि, यो पदमा अरू कुरा म जान्दिनँ, 10 वर्ष मात्र फलोअप गरेँ भने नि तपाईँ परिणाम आफै तपाईँहरूले देख्नुहुन्छ क्या अटोमेटिकल्ली।
तर कतिले चाहिँ भन्छन् हर्कपद चाहिँ ठिक हो, हर्कवाद चाहिँ यो चाहिँ अहिले नै नल्याउँदा अथवा यो नभन्दा ठिक हुन्थ्यो भन्ने पनि भन्छन् क्या कतिले।
त्यो त यस्तो नि त, नेपालमा तपाईँको कति उहाँलाई नमन पर्ने विरोधीहरू छन् नि त, जो चाहिँ देशमा चाहिँ हिजोदेखि तपाईँको सामन्तवाद थियो, अहिले पनि चुसिरहेको छ, भ्रष्टाचार गरेको छ। बिचौलियाहरूले त हर्क साम्पाङको राम्रो कुरा भन्दै भन्दैन नि त, उनीहरूले बसी बसी खानु पाएको छ। धरानकै कुरा गर्ने हो भने यो ठेक्कापट्टाबाट यहाँको कति मान्छेहरूले होइन बेचेर कति कमाइरहेको थियो हिजोसम्म हो क्या, त्यस्तो मान्छेहरूले चाहिँ यो कुरा भन्ने हो। अब तपाईँको लेनिनवाद चाहिँ मान्ने, मार्क्सवाद चाहिँ विदेशी चाहिँ तपाईँको सम्पूर्ण वादहरू मान्ने, त्यसलाई वाइ वाइ गर्ने, राम्रो कुरा भन्ने, तर आफ्नै देशमा उत्पत्ति भएको माटो सुहाउँदै एउटा व्यक्तिले आफ्नो वादलाई चाहिँ लाभ अगाडि बढाउँछ, काम गरेर देखाउँछ भने त्यसलाई नमान्ने भन्ने कुरा हुन्छ। यो त आफ्नै तपाईँको भूमिबाट उत्पत्ति भएको वाद हो नि त। अनि यस्तो वादलाई तपाईँ हामीले चाहिँ कसरी स्वीकार्न सकिँदैन त, कसरी अगाडि नबढाउने त? आफूले गरेको वाद, उहाँले जुन गर्नु वाद भएको छ त्यो वादलाई चाहिँ सम्मान गर्दै उहाँलाई साथ सहयोग हामी सम्पूर्ण नेपाली गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब हर्क साम्पाङज्यूको विचारबाट चाहिँ जन्मिएको जुन पार्टी अहिले पाँचौँमा, यो 2 महिना 3 महिनामा नै पाँचौँमा राष्ट्रिय पार्टी बन्न सक्यो होइन।
हजुर हजुर, पाँचौँमा
जनताले कुन आधारले दिए होलान् जस्तो लाग्छ तपाईँलाई? के सोचे होलान् होइन? हर्क साम्पाङमा त्यस्तो के छ र?
जनता हर्क साम्पाङज्यूले जुन दिन चाहिँ मेयर हुने बित्तिकै उहाँले जुन चाहिँ एउटा चप्पल र कट्टु लाएर काम गर्नु जानुभयो नि उहाँले यहाँको स्थानीयको लागि, जनताको लागि, त्यो 3.5 वर्षको काम हेरेर चाहिँ उहाँलाई यो ठाउँमा पुर्याएको हो। प्रष्ट रूपमा हेर्ने हो भने अझै तपाईँको उहाँसँग एकदम छोटो समय रहेर मात्र हो, उहाँले जस्तै 6 महिना 1 वर्ष जति पाउनु भएको भए चाहिँ यो पार्टी अझै ठुलो भएर जान्थ्यो। एकदम उहाँले समय कम भएकोले गर्दाखेरि चाहिँ यो स्थानमा आएको, तर यो पनि ठुलो एउटा क्रान्ति हो।
हजुर
किनभने प्रतिपक्षमा उहाँ जानु भनेको पनि एउटा के ठुलो उपलब्धि हो नि त।
हजुर
उहाँले त्यस्तो कुराहरू उठाउनुहुन्छ जुन कुरा चाहिँ जनता र राष्ट्रको हितमा हुनेछ र अरू अरू त्यो तपाईँको पक्षलाई पनि त्यो काम गर्न दिँदैन जुन चाहिँ देश विरोधी छ। यस विषयमा हर्क साम्पाङज्यू अगाडि बढ्दै हुनुहुन्छ र हर्क साम्पाङज्यूको कामले नै गर्दाखेरि, काम, इमान्दारिता होइन, खटाइ, दुःख, मेहनतले गर्दाखेरि चाहिँ पत्याएर उहाँलाई यो स्थानमा पुर्याएको हो।
हजुर। आज अब हर्क साम्पाङज्यूलाई चाहिँ नि बधाई दिनको लागि, इन्भिटेसनको लागि तपाईँहरू आइराख्नु भएको छ, हतारिराख्नु भएको छ होइन।
हजुर।
तर मानसज्यूको अहिले स्वभाव अथवा उहाँको कार्यशैली तपाईँलाई कस्तो लाग्यो ठ्याक्कै भनिदिनुहोस् न। अहिले तपाईँले निकै यहाँ भेट्न खोजिराख्नु भएको छ होइन, उहाँले हुन्छ हुन्छ जस्तो कुरा गरिराख्नु भएको छ होइन।
होइन, म त पहिला होइन होइन होइन, यो मैले पहिले
यो अलिकति भनिदिन, जे थियो अहिले त्यही। मैले यो जोड्न खोजेको चाहिँ किनभने कतिपय उहाँका समर्थक शुभेच्छुकले उहाँलाई चिन्नुहुन्न, वास्तवमा उहाँले हेरि नै राख्नु भएको हुन्छ भनेर उहाँ आफैले पनि भन्नुभएको हुन्छ होइन।
मैले बुझेँ।
अलिकति यो भनिदिनुहोस् न।
होइन, मैले देखेको छु काठमाडौँ आउँदा पनि उहाँलाई म नमस्कार गरेँ भने उहाँ आफ्नै धुनमा चाहिँ काम मोबाइल चलाएर बस्नुहुन्छ होइन। जो मान्छे हतार हतार गरेर उहाँलाई भेट्नु जान्छ नि, त्यस्तो मान्छेलाई चाहिँ उहाँले झन् ढिलो भेट्नुहुन्छ के। म यहाँ 5:30 बजी आएको, सबभन्दा अगाडि आएको होइन, त्यहाँ भेटेँ, हजुर नमस्कार हजुर भने होइन, खाता साता कुरा यसो सामान्य हुँदै थियो होइन, बाहिरै भेटेर हजुरलाई यसो दुई चार कुरा राखौँला भने मैले, उहाँले चाहिँ बरु वृद्धहरूलाई भेट्नुभयो, नबोली बस्नेलाई भेट्नुभयो होइन, मलाई समय दिइराख्नु भएको छैन, तैपनि म पर्खिरहेको छु, केही छैन।
अगाडि आउनु भयो,
उहाँको बानी मलाई थाहा छ होइन, उहाँले मनमा चाहिँ दिइराख्नु भएको छ, मलाई चिन्नु पनि हुन्छ पहिलेदेखि नै होइन, तैपनि उहाँले म चिनेको मान्छेलाई पनि उहाँले होइन 4-5 घन्टा कुराउनु भएको छ, उहाँलाई धन्यवाद छ।
पर्खिराख्नु भएको छ। ओहो, हजुर हजुर
यो पनि मजा आइरहेछ जस तपाईँसँग बोल्ने मौका पाएँ होइन।
हजुर,
जो जो उहाँलाई चाँडो भेट्नु खोज्नुहुन्छ, छिटो छिटो गर्नु खोज्नुहुन्छ, त्यो व्यक्तिहरूलाई चाहिँ उहाँले झन् बिस्तारै बिस्तारै भेट्ने उहाँको एउटा नीति छ होइन, त्यो पनि सही छ।
सही हो।
कतिको त्यो मान्छेसँग धैर्य छ कि छैन भन्ने एउटा टेस्टिङ पनि त हुन्छ नि होइन। फेरि म त काठमाडौँबाट भेट्न आएको होइन, टाढोबाट होइन, नजिक नजिकलाई चाहिँ उहाँले भेटिसक्नु भयो होइन, वृद्धहरूलाई उहाँहरूलाई होइन, पालो आउँछ केही छैन, उहाँलाई भेटेर जान्छु म।
हजुर हजुर। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म पनि अलिक सुकिले मुकिले ज्यादा भएँ कि क्या हो, अलिक अर्कै लाउनु पर्ने हो कि भनेर पनि भन्दै हुनुहुन्थ्यो तपाईँले।
होइन, त्यो एउटा मजाकमा पनि भनेको मैले। अब म अलिक टाढैबाट आएकोले गर्दाखेरि होइन, यो मेरो लागि त एउटा हो नि त, नयाँ ठाउँ हो, यसो घुमफिर गर्ने ठाउँ हो नि त।
हजुर।
आफ्नै ठाउँमा हो भने त हामीले पनि अब अलिअलि काम गरि नै राखिन्छ होइन, ठिकै छ, केही छैन, उहाँलाई धन्यवाद छ मेरो।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ आम जनतालाई?
अन्तमा चाहिँ यही भन्न चाहन्छु कि जनतालाई भन्दा पनि विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु क्या। आज जुन हाइटमा पुग्नु भएको छ नि, तपाईँहरूको सबैभन्दा बढी तपाईँहरूको पनि हात छ क्या।
हजुर।
यदि तपाईँहरूले यसरी मिडिया कभरेज नगरिदिने हो भने, ठाउँ ठाउँ नपर्ने हो भने होइन, उहाँको आवाज नपुऱ्याउने भने नि आज म यो स्थानमा अवश्य हुनुहुन्थेन। त्यसैले मैले चाहिँ विशेष गरेर पत्रकारज्यूहरूलाई, धरानको पत्रकारज्यूहरू तपाईँ जस्तोलाई नि धेरै धन्यवाद दिनुपर्छ क्या। तपाईँहरूको चाहिँ ठुलो हात छ, किन भन्दा उहाँको 2-3 घन्टा बाहेक तपाईँहरू सबै नै खिच्नुहुन्छ क्या, के गर्नुहुन्छ कसो गर्नुहुन्छ होइन, त्यो त जनता माझ पुग्यो नि त होइन, पुग्यो नि त।
हो हो पुग्यो पुग्यो।
त्यसले गर्दाखेरि यो मान्छे यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा त धेरैलाई थाहा हुन्न, तर तपाईँहरूले पुऱ्याइदिएर चाहिँ उहाँलाई यो गर्नुभयो।
हजुर।
प्लस उहाँको इमान्दारिता र उहाँको खटाइ र काममा पनि हामीले स्याहार गर्नुपर्छ। र म बारम्बार भन्छु, यो दुनियाँ विदेशी कुराहरू हामी नगरौँ, आफ्नो देशको माटोबाट उठेको, माटोबाट उत्पत्ति भएको व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ, उहाँको विकल्प चाहिँ मलाई छैन जस्तो लाग्छ। उहाँकै नीतिमा हर्कबादमा चाहिँ हाम्रो अहिलेको राजसपाहरू लाग्यो भने उहाँहरूको पनि ठुलो नाम इज्जत हुन्छ। किन भन्दाखेरि रवि लामिछाने भनेको यही ठाउँमा आएर फेरि यही ठाउँमा आएर उहाँलाई गुरु मानेर पनि गएको हो, त्यो यथार्थ कुरो होइन।
हो हो।
बालेनजीको त म खासै कुरा गर्न चाहिनँ होइन, हेरौँ उहाँको त बाँकी छ। र त्यस्तो त्यस्तो बाँकी अझै प्रचण्डले पनि भेटेर होइन प्योर कम्युनिस्ट तपाईँ नै हुनुहुन्छ भने भनेकै हो। त्यसले गर्दाखेरि हर्क साम्पाङजीको विकल्प छैन। हर्क साम्पाङजी जसरी नै काम गर्यो भने चाहिँ तपाईँ हाम्रो सन्ततिहरूले सुख र सुख पाउनेछन्, नत्र भए यो देश अझै नै खराब भएर जान्छन्। हर्कबादलाई सबैले सराहना गरौँ। हस् त, धन्यवाद।
अन्तमा एउटा मात्रै प्रश्न मैले गर्न चाहेँ, यो समानुपातिको विषयमा अन्त कुरा फाल्टो ठाउँमा छ, उहाँहरूसँग छ होइन, तर उहाँले हिजो एउटा मात्रै स्ट्याटस होइन, दुईवटा लेख्नु भएको छ होइन। त्यहाँ लेख्नु भएको छ कि समानुपातिको विषय लिएर अब आउने जो जो छन् उहाँहरूले यदि कचकच त्यस्तो भयो भनेदेखि म सदस्यबाट नै हटाइदिन्छु भन्ने जस्तो एक्सन पनि लिनु, अलिक निर्मम पाराको लिनु भएको छ क्या उहाँले, होइन?
होइन, त्यसैले त उहाँ हर्क साम्पाङ हो त। उदाहरणको लागि नि म बुढानीलकण्ठ नौमा बस्छु, त्यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ क्या हाम्रो तामाङज्यू, होइन? तामाङज्यूलाई पनि त उहाँले निलम्बन गरिराख्नु भएको छ नि त। उहाँ त्यस्तो व्यक्ति हो क्या, एकदम सही भन्नुभयो त। किन रुवाई कराई गर्ने? उहाँ त यस्तो मान्छे हो होइन, उहाँले चाहिँ रिडिङ गर्नुहुन्छ क्या मान्छेलाई, मजाले हेर्नुहुन्छ होइन, अध्ययन गर्नुहुन्छ है, को मान्छे ठिक छ, उहाँको मनले चाहिँ छान्नु पऱ्यो क्या, त्यो उहाँले छान्दै हुनुहुन्छ अहिले मनमा।
छान्नु पर्यो।
अनि यो रुवाई कराई गर्नुपर्ने कारण के हो त? चेलीबेटीहरूलाई कामै छैन त। अनि यदि सच्चा हर्क बातमा लागेको हो भने, संसदीय पार्टी लाग्यो भने नि त्यस्तो कुरा आउनु त लाजमर्दो कुरो हो नि त। मलाई लाग्छ त्यो उहाँ जो चेली हुन्छ नि उहाँलाई कसैले परिचालित गर्दै हुनुहुन्छ क्या, तपाईँको आडम्बर देखाएर होइन, यसो गर उसो गर है, लोभ लालच देखाएर पैसाले उचालेर त्यो चेली गरिरहेको होला।
लाजमर्दो कुरा।
त्यो चेलीलाई पनि भन्न चाहन्छु, तपाईँ त्यसो नगर्नुहोस्। तपाईँ देश बनाउने हो भने नि तपाईँले खुरु खुरु आफ्नो अध्यक्षज्यूको पछि लाग्नुहोस्, अटोमेटिक राम्रो हुन्छ। आखिर त्यहाँ गएर पनि काम गर्ने हो, काम गर्ने मान्छे उहाँले यस्तो लाँदै हुनुहुन्छ समानुपातिकमा होइन, जसले चाहिँ तपाईँको बोल्नु सकौँ क्या, जनताको आवाज उठाउन सकौँ। अब तपाईँ त्यहाँ म जान्छु म जान्छु भनेर त एक शब्द बोल्नु सक्नु भएन भने त्यो भ्यालु भयो त। अझै म त उहाँलाई के सजेसन दिन्छु भन्दाखेरि अझै हाम्रो अहिले दलित छैन, मधेसी छैन होइन, खस आर्य छैन, हो कि होइन?
छैन, खस लानु पर्यो।
यो त प्रश्न बोल्नु पऱ्यो नि त।
हो हो हो
बट तिनजना हाम्रो के छ, राई राई छ होइन।
छ।
अब चाहिँ अरू क्लस्टरको मिलाएर लानुभयो भने नि एकदम राम्रो हुन्छ।
यस,
यसले समानुपातिक पनि देखिन्छ, एकदम सबैलाई मिलाएको पनि देखिन्छ नि त।
हजुर
त्यसले गर्दाखेरि सकेसम्म चाहिँ म राईहरू भन्दा पनि होइन अरू पिछडेका समुदायहरूलाई चाहिँ हर्क साम्पाङज्यूले राम्रो योग्य मान्छे लानुभयो भने चाहिँ नि यो सुनमा सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ र सबै नेपालीहरूले पनि त्यसलाई स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ क्या।
हजुर,
र त्यो चेलीलाई फेरि म भन्छु, हेर्नुहोस् चेली, तपाईँले यत्रो तपाईँले स्वार्थको लागि गर्नुभएको त अहिलेसम्ममा, यो त तपाईँको मनबाट तपाईँले गरेको भने त तपाईँले यो प्लानै गर्नु मिल्दैन नि त। मनबाट गरेकोले आफ्नो देशको लागि गर्छु भन्ने मान्छेले रुई कराई गर्ने हो त। हेर्नुहोस् त, श्रमदाताको तपाईँ बेइज्जत नगर्नुहोस् त्यो श्रमदाता टी सर्ट लाएर। तपाईँ यति राम्रो महिला हो भने अरू राम्रो मान्छेलाई चाहिँ तपाईँले अगाडि जाने मौका दिनुहोस्, त्यसमा तपाईँको पनि भलो हुन्छ। र अरूबाट परिचालित पनि नहुनुहोस्, तपाईँ अरूबाट परिचालित नहुने, अरू कुरा नसुन्ने, यो कुराहरू गर्नुभयो भने चाहिँ तपाईँ झन् माथि जानुहुन्छ। र तपाईँलाई अहिले जुन जुन मिडियामा तपाईँको आइरहेको छ नि, तपाईँलाई इमान्दार नेपालीले चाहिँ पटक्कै मन पराएको छैन है। तपाईँ सुध्रिनु न, म विनम्र गर्दछु। हस् त, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।